दिएको अब नेट प्रब्लम हो कि त्यहाँ भएर उता
नेट प्रब्लम भने एउटा चिपेर उता पुग्छ त।
सरप्राइज गन रङ भइसकेको छ होइन उहाँ।
17th years of togetherness. हजुर, ह्याप्पी 17th marriage anniversary. आज हामी सेलिब्रेसन गर्न गइरहेका छौँ। हाम्रो होइन, हाम्रो क्लाइन्टहरूको। उहाँहरू दुवैजना दुबईमा हुनुहुन्छ। This is from Dubai to Dubai. तर आज तपाईँहरूलाई एउटा रियालिटी पनि भनौँ, दुबईभित्र एउटै सिटीमा रहेर पनि यहाँनिर सबैजना सँगै बस्नु पाएको हुँदैन। यहाँ पनि long distance relationship भइरहेको हुन्छ। यो अलिकति दुःख लाग्दो कुरो पनि हो। र आज हामी त्यो long distance relationship between same city, त्यो लङ डिस्टेन्सलाई समीपता ल्याइदिन, नजिक ल्याउनुको लागि हामी गइरहेका छौँ। हामी तिनैजना थकित छौँ, तर पनि we are glad हामी यसरी उहाँहरूलाई नजिक बनाइदिनु पाउँदा खुसी लागिरहेको छ। उहाँहरूलाई नजिक बनाउन उहाँको सन्देश आज हामीले अलिकति फरक गरेका छौँ। यसपालि हामीले पत्र लेखेको छैनौँ, हामीले सिधै उहाँहरूलाई भिडियो बनाएर पठाउनुहोस् न है भनेर हामीले उहाँहरूलाई भनेको छौँ र उहाँहरूले चाहिँ अब यो भिडियो गरेर देखाउँछौँ। तर अहिले तपाईँलाई हामी सिर्फ अडियो मात्रै सुनाउँछौँ।
आज हामीले बिहे गरेको नि 17 वर्ष भएछ थाइवानमा। यो समय कसरी बित्यो खै, धेरै दुःख पनि झेलेँ, कहिले धेरै सुख पनि पाएँ। तर आज हामी आफ्टर the 17 वर्षपछि एउटै ठाउँमा छ, तर हामी भनेको दिनमा भेट्न पाएन। त्यही भएर तिम्रो लागि सानो मेरो तर्फबाट एनिभर्सरीको गिफ्ट। धेरै चिज त ठुलो त मैले दिन सकिनँ, बस मैले कोसिस गर्दैछु नि। मेरो यो सानो कोसिस हजुरको लागि खुसी होस्। हजुरको सबै सोचेको जस्तो, चाहेको जस्तो मैले पुरा गर्न नसके पनि आज हामी टाढा छौँ। एउटै ठाउँमा भएर पनि हामी भेट्न सकिरहेको छैन, कामले गर्दाखेरि, बाध्यताले गर्दाखेरि। अब मान्छेको ठाउँमा छ भनेको जस्तो बेलामा छुट्टी नै पाउँदैन, आफूले सोचेको जस्तो हुँदैन। तर पनि खुसी छु, हामी एउटै ठाउँमा छ, एउटै कन्ट्रीमा छ भनेर। त्यही भएर आज मेरो तर्फबाट हजुरको लागि सानो उपहार, धेरै उपहार, धेरै ठुलो उपहार त दिन सकिनँ मैले। हाम्रो यो 17 वर्षको सफरमा कसरी हामीले यो 17 वर्षको सफर कटायो, हामीलाई पनि थाहा भएन। आज हामी धेरै वर्षपछि भनौँ, अलमोस्ट 10 वर्षपछि एउटै ठाउँमा छौँ, तर पनि भेट्न पाएन। बस यतिमा खुसी छु कि हामी एउटै ठाउँमा छौँ। भेट्न नपाए पनि हामी एकअर्कालाई बुझिरहेको छौँ। कहिले मैले मेरो तर्फबाट कुनै कुरा गल्ती भए पनि माफ गरिदिनु होला। धेरै भन्न के हो, तर पनि बस कोसिस गर्दैछु। मेरो सानो कोसिसले हजुरलाई खुसी होस्। Happy anniversary.
So heart touching है। मान्छे हो क्या, फिलिङ्स यस्ता चिजहरू आफ्नोपना हुन्छ। अब यो अहिले हजुरहरूले अडियोमा सुन्नुभयो, अब भिडियो चाहिँ तपाईँहरूले देख्नु पाउनुहुन्छ पाउनुहुन्न हामीलाई थाहा छैन। त्यसको लागि चाहिँ हामीले पनि अनि तपाईँहरूले पनि वेट गर्नुपर्ने हुन्छ। हामीलाई अफकोर्स अनुमति चाहिन्छ। यदि उहाँहरूले हुन्छ अपलोड गर्नुहोस् भन्नुभयो भने तपाईँहरू लकी, यति मिठो भिडियो हेर्नुको लागि पाउनु भएन भने हामी मात्रै लकी। हामी अब लगभग उहाँको हस्बेन्डको लोकेसनमा आइसकेको छौँ र मैले यसपालि चाहिँ कसरी ढाँटेको छु भने, प्र्याङ्क गरेको छु भने, म नेपालबाट हिजो आइपुगेको, म आउँदै गर्दाखेरि एयरपोर्टमा एकजना तपाईँहरूको गाउँको मान्छेले चाहिँ यो सामान लगिदिनु भनेर दिनुभयो। त्यहाँ चाहिँ तपाईँको नाम, ठेगाना, फोन नम्बर थियो। अनि त्यही भएर मैले दिएको। म चाहिँ अब अबुधाबी जानुपर्ने छ, यो तपाईँको सामान पुऱ्याउनु चाहिँ अहिले नै मैले गर्नुपर्छ, तपाईँको मलाई लोकेसन दिनुहोस् भनेर चाहिँ भन्दाखेरि फेरि उहाँको नाइट ड्युटी रहेछ। अनि त्यसमा त जब गर्ने ठाउँमा आउनुपर्छ भन्ने कुरा गर्नुभयो। मैले why not भनेर हामी त्यहीँ आउँछौँ भनेर चाहिँ, किनभने म भ्याउँदिनँ भनेर चाहिँ गइरहेको छु। अनि कसले भनेर सोध्दै हुन्थ्यो, अब हतार हतारमा त्यो नाम चाहिँ मैले बिर्सेँ, थाहा पाइनँ भनेर मैले ढाँटेको छु होइन। अब उहाँले चाहिँ नेपालबाट सामान चाहिँ आएछ मेरो भनेर उहाँले हामीलाई वेट गरिराख्नु भएको छ। तर हामी अचानक उहाँलाई उहाँको श्रीमतीको बुके, फिलिङ्स, केक गिफ्ट्सहरू चाहिँ उहाँलाई ह्याप्पी म्यारेज एनिभर्सरीको चाहिँ सरप्राइज दिँदा उहाँलाई कस्तो हुन्छ, हामी एज अलवेज क्युरियस छौँ। यो भिडियो हेरेर उहाँलाई कस्तो लाग्छ बस त्यो हेर्न हामी एकदमै आतुर छौँ। तपाईँहरू पनि भइराख्नु भएको होला, पर्खिनुहोस्। एक्साइटेड त भएको थियौँ तर हामीलाई अलिक चिन्ता लाग्न थाल्यो है। अघिदेखि ट्राई गरिरहेको छु, line busy, out of reach भन्ने भइरहेछ। टेन्सन हुन्छ त यार, गाह्रो छ हजुर, गाह्रो छ, टेन्सन छ। सक्सेस नहुन्जेलसम्म, नपुर्याउन्जेलसम्म हामीलाई कति धेरै पिर परिरहेको हुन्छ। उहाँले नै फोन गर्नुभयो।
ओ
बोल्छु भाइ।
हेलो, हजुर हजुर,
हजुर सर, हजुरको त्यो लोकेसन हजुर त्यो म्याङ्गो मार्केटको पछाडिपट्टि हो?
यतापट्टि पारीपट्टि।
हजुर हजुर, हामी त्यही पारिपट्टि आइरहेको छौँ। टेस्लाहरूको समथिङ टेस्ला गाडीहरू राखेको थियो।
हजुर हजुर, यतापट्टि पारीपट्टि त्यो बिल्डिङ बनिरहेको छ त यता नयाँ
एकैछिन है दादा, हामी आउनु त आइरहेको छौँ। यो के अरे वेयर हाउसहरू, वेयर हाउस जस्तो छ नि दाइ,
वेयर हाउस जस्तो। हजुर हजुर,
त्यसको के भन्छ, यहाँ त लाइट पनि छैन रहेछ।
यतापट्टि पम्प लगाइरहेको छ, त्यो पम्पको गाडीहरू, कङ्क्रिटको गाडीहरू छ साइडमा। अरोमा भनेर लेखेको छ यता,
के भनेर लेखेको छ त्यहाँ?
अरोमा अरोमा।
आरोमा।
हजुर,
हामी त्यो पछाडिपट्टि के
तपाईँ पारीपट्टि हो क्या?
म्याङ्गोको अलिक यो के भन्छ 4 पोइन्टको सिधा अपोजिट साइडमा छौँ हामी।
हजुर,
अनि यहाँ के छ अर्को भने नि त
के छ, 4 पोइन्ट्स लेखेको ठ्याक्कै अपोजिट
पारिपट्टि चाहिँ 4 पोइन्ट लेखेको छ। यो भित्र गाडी
पारीपट्टि फोर मेन लेखेको छ, यतापट्टि वारीपट्टि हो भने।
वारिपट्टि नै हो। म पनि यहाँनिर त्यो तपाईँको यहाँ यो बिल्डिङहरूमा लाइट साइट पनि छैन अहिले, ठुल्ठुलो यो वेयर हाउस जस्तो छ।
यतापट्टि ठुलो बिल्डिङमा त्यो जालीहरू लगाइरहेको छ त, यो एक साइडमा खाली छ ठाउँ ठुलो
यो के हो?
ऊ चाहिँ हो कि यही हो कि
पार्किङ।
ए हो कि क्या हो?
यो हो क्या, कारहरू पनि छ यहाँ बिचमा।
यो कारहरू पनि पार्किङ छ।
कारहरूभन्दा अलिकति भित्र आउनुपर्छ, त्यो रोडबाट
ए भित्रै आउनुपर्छ।
ए रोडबाट भित्र
ठुलो रोड छ त
हजुर
रोड हो त, रोड हो त यो
लोकेसनमा लागि। ट्याक्सीमा आउनुभएको कि?
गाडीमा छ हामी दाइ।
कतातिर पुग्यो कि क्या हामी त? एक्चुअली त्यो म्याप हेरेर त भाइ उहाँको। सर तपाईँहरूको उताबाट के अरे पर्सनल उयो होला, पैसा कट्छ होला, म तपाईँहरूलाई यतैबाट कल गर्छु ल, राख्नुहोस् है। किन काटिदिनु, अर्को पैसा खर्च गरिदिनु होइन। तनाव चाहिँ भयो। अब एकचोटि म उयो गरौँ,
अघि हामी
म्याप हेरौँ।
टेस्ला
गुगलको भरोसा गरेर
Take the next left, then turn left.
बोल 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 गुगल, तिमी नै बोल, यहाँ घुमाएको घुमाएकै छौ। जय गुगल देउता।
Make a U-turn, then turn left.
हस् हस्,
ल यता चाहिँ
यहाँ आइपुग्यो हामी त।
यो त अर्कै कम्पनीभित्र आइपुग्ने जस्तो छ त होइन?
अलिक उताबाट चाहिँ गर्नु पर्थ्यो, फेरि हामी त्यही बाटै फर्किनु पर्ने भयो। अलिक अगाडिबाट चाहिँ टर्निङ लिनु पर्थ्यो जस्तो लाग्यो।
बोल्नु यतातिर पनि
के बोल्नु, टेन्सन भइसक्यो।
एउटै लोकेसनमा हामी 4-5 चोटि हिँड्यौँ।
एउटा लोकेसन हामी घुमेछौँ।
1 मिनट मात्रै देखाएको छ होइन, तर कहाँ कहाँ बिल्डिङहरू यत्रो यत्रो बिल्डिङ छ होइन।
Make a U-turn, then turn left.
यहाँनिर हामी अर्कैको कम्पनीभित्र छिरेछौँ।
बिवाइडीको कम्पनी,
कुनमा दादा? बिवाइडी कम्पनीभित्र।
बिवाइडीको एरियामा बिवाइडीको कार मात्रै एन्ट्री छ भनेर ठोक्ला। तर हजुर कता कता छिर्यो छिर्यो हामी त।
यो बिवाइडीको हो त?
यो बिवाइडी कारको तपाईँलाई थाहा छ?
Head northeast.
बिवाइडी कार
केमा आउनु त तपाईँहरू? ट्याक्सीमा आउनु भएन?
कारमा
कारमा भने त्यो अघि लोकेसन पठाइदियो नि तपाईँले वाट्सएपमा।
त्यसमै आउँदैछौँ, यहीँ नजिक आउँछ, घुमेछौँ हामी त।
तपाईँको बिवाइडीको वेयर हाउस छ नि सर गाडीको?
बिवाइडीको वेयर हाउस थाहा छ तपाईँलाई?
आएर अघि पठाएको लोकेसनमा आउनु, हामी ड्युटीमा कि बाहिर निक्लिनु मिल्दैन क्या।
भर्खर फेरि पठाउनु भएको छ?
लोकेसन तपाईँको उसमा वाट्सएपमा हालिदिएको छ, त्यही लोकेसन हेरेर ट्याक्कै यहाँ तल आएर फोन गर्नु न।
ल ल सर, ल ल
ड्युटीमा छु कि बाहिर निक्लिनु दिँदैन क्या।
हुन्छ सर, ल हस् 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 हुन्छ सर, हस्।
अब त्यति दुःख गरिदिनु न।
सरप्राइज गन रङ भइसकेको छ होइन। उहाँले सायद अब हतार हतारमा गलत लोकेसन दिनुभयो अथवा के गर्नुभयो त्यो हामीलाई थाहा छैन, तर हामी आएर भौतारिरहेको छौँ। यस्तो छ लोकेसन। अनि उहाँ दुईजना सरहरू चाहिँ होइन अघिदेखि यता र उता उहाँहरू हिँड्दै हिँड्दै गाडी पार्किङ गरेर परसम्म यता यहाँदेखि यतातिर होइन, पूर्व पश्चिम उत्तर दक्षिण उहाँहरू सबैतिर उहाँले भन्नुभएको एउटा कम्पनीको नाम लोकेसनमा खोजेको खोजे हुनुहुन्थ्यो, तर उहाँहरूले भेट्नु भएको छैन होइन। उहाँहरू एकदम सुनसान ठाउँमा आएर रोकिराख्नु भएको छ, के गर्ने कसो गर्ने भनेर। अहिले चाहिँ ठ्याक्कै रातको ठ्याक्कै अहिले चाहिँ 11 बजिसकेको छ होइन। उहाँ चाहिँ कन्स्ट्रक्सन लाइनमा हुनुहुँदो रहेछ, कहाँ बाटोको कन्स्ट्रक्सन भइरहेको छ भनेर भन्नुहुँदै थियो। यो चाहिँ एकदम राम्रो लोकेसन रहेछ, तर के गर्ने, सायद सरले गलत लोकेसन दिनुभएको छ। सर अब के गरौँ?
नाच्छौँ अब।
एकदमै चिन्तित देखिराख्नु भएको छ त। तपाईँहरू भएको भए कस्तो रियाक्सन दिनुहुन्थ्यो होला है? यसरी सरप्राइज गर्न आयो, लास्टमा अब रिसिभरकै लोकेसन पत्ता नलाग्दाखेरि। यहाँनिर फेरि कस्तो हुन्छ भने तपाईँको गुगलले पनि यति धेरै घुमाइदिन्छ कि एउटै लोकेसन एक मिनट देखाएको छ, यहीँनिर आएर लोकेसन टुङ्गेको छ, त्यहाँदेखि कहाँ हो के हो अत्तो पत्तो छैन, केही पनि छैन होइन। कहिलेकाहीँ लोकेसनले कतिजना झुकिनु भएको छ प्लिज कमेन्ट गर्नुहोला। अनि यहाँनिर फेरि बिल्डिङहरू यति धेरै धेरै होइन, यत्रो ठुल्ठुलो बिल्डिङहरू यहाँ र त्यहीँ घुमाएको घुमाइ घुमाएको घुमाइ रिङ्गटाइ चलिसक्यो मलाई चाहिँ होइन। उहाँहरू चाहिँ एकदम पेनिक भएर बसिराख्नु भएको छ। Let's see, अब हेरौँ के हुनेवाला छ होइन। उहाँलाई हामीले भेट्छौँ भेट्दैनौँ, उहाँहरूले अब कसरी सरप्राइज दिने, अब कसरी कस्टमरको लोकेसन पत्ता लगाउने भनेर डिस्कस गरिराख्नु भएको छ सायद होइन। अब त्यही माथि उहाँ अहिले ड्युटीमा हुनुभएको कारणले नाइट ड्युटी रहेछ उहाँको ठ्याक्कै। अनि त्यो टाइममा चाहिँ अब उहाँको धेरै फोन पनि चलाउन नमिल्ने, अनि लोकेसनको तल आएर एकैछिन सामान लिन्छु भन्नुभएको थियो, बट
तर अब मानव
सरप्राइज गन रङ भइदियो। Let's see, हेरौँ के हुन्छ, उहाँहरूले के प्लान गर्दै हुनुहुन्छ, हामी हजुरहरूलाई अपडेट गराउँछौँ। आज चाहिँ 17th year of marriage anniversary होइन, 17 वर्ष भनेको है, it's not a joke होइन। अहिलेको यो जेनेरेसनमा 17 वर्ष उहाँको ड्युटी लोकेसनमै आएर सरप्राइज दिनको लागि भनेर आएको। उहाँ सर चाहिँ लोकेसन खोज्दा खोज्दा एकदम थकित भएर आउँदै हुनुहुन्छ, तर हामीले फाइनली लोकेसन पत्ता लगायौँ।
गजब गजब।
कस्टमरको रङ कस्टमरले रङ लोकेसन,
वारिपारी भएछौँ।
के भएको रहेछ राकेश सर, पत्ता लगाउनु भयो?
म त हराएँ यार।
के भएको रहेछ त दाजु खासमा?
कस्टमरले रङ के अरे फेरि भनौँ है, कस्टमरले पनि रङ लोकेसन भेजेछ क्या।
इङ्ग्लिस के अरे यो हिन्दी इङ्ग्लिस भेजेछ।
हिन्दी रङ लोकेसन भेटेछ अरे।
विदेशमा हुने, यहाँ स्पेसल्ली दुबईमा हुनेहरूको चाहिँ ल्याङ्ग्वेज चाहिँ
गाह्रो चाहिँ कहिलेकाहीँ हुन्छ हजुर। यसरी लोकेसन हामीलाई सबभन्दा मेन प्रब्लम भनेकै लोकेसन हो। अब लोकेसनमा जानुपर्छ, कहिले गल्ती यस्तै यस्तै छेउछाउ गर्दा यो चाहिँ हामीलाई एकदमै धेरै समस्या भइरहेछ। प्रभु यो समस्या चाहिँ अलिकति सजिलो बनाइदिनु पर्यो। ठाउँ लोकेसन पत्ता लगाएरै फोनमा फोनको पैसा अनि समय त चिरिप। अब अझै पनि टुङ्गो छैन। अब मान्छे नभेटेसम्म एकदम पिर परिरहेको हुन्छ हौ। अब के हुन्छ हेरौँ, फेरि अर्को लोकेसन दिनुभएको छ उहाँले, अब जाँदैछौँ। फेरि अब त्यहाँ पुगेर फेरि के हुने हो कसो हुने हो होइन। फेरि उहाँ अन ड्युटी हुँदो रहेछ, फ्याक्ट्री निक्लिनु नमिल्ने होला कि के होला कि। राम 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 राम। Okay cut. बल्ल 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 फाइनली उहाँको लोकेसन आइपुग्यौँ। सर तपाईँलाई के चाहिँ छ जस्तो लाग्छ सर पार्सल?
खोइ के थाहै छैन मलाई, पार्सल के छ के छैन।
केही मगाउनु भएको थियो होला नि?
मैले केही मगाएको छैन। अनि तपाईँले
गाउँबाट पठाइदिएको केही गाउँको खानेकुराहरू कि के जस्तो लाग्छ कि सर? यसो गेस गर्नु त के हो?
खोइ थाहै भएन क्या, गाउँबाट नि फोन आएन। अनि तपाईँले अचानक फोन गर्नुभयो, मेरो नाम भन्नुभयो, मेरो नम्बरमा नि तपाईँलाई थाहा रहेछ।
उहाँले दिनुभएको थियो नम्बर, त्यहाँ उसमै लेखाएको थियो, त्यो भएर।
अनि मलाई अचम्म कि लाग्न चाहिँ त के नम्बर के पठाउनुको थाहै छैन।
कसले पठाइदिएको
कसले पठाइदियो जस्तो लाग्छ?
घरबाट नि फोन आएको छैन।
कसले पठाइदियो जस्तो लाग्छ?
या त तपाईँ चिने चिने जस्तो लाग्छ तपाईँको स्वर हेर्दा त।
चिनेको रहेछ भने चाहिँ नि यत्रो दुःख पाएछ, चिनेको रहेछ भने
हजुर, चिनेको रहेछ भन्ने त ठिकै भयो नि।
कस्तो ठिक हो, कम दुःख पायो आज, उल्टो उल्टो लोकेसन दिनुभएछ।
होइन कि मलाई पनि खुद थाहा छैन कि यो कसले सामान पठाएको। तपाईँले मेरो नम्बर थाहा भेट्यो, फोन गर्नुभयो, अनि त्यही भएर पठाएको, नभए त मलाई कसैले फोन गरेको पनि छैन त्यो कुरा।
साथीभाइहरू बिर्सिने, अनि
हजुर,
साथीभाइहरू बिर्सिने तपाईँ।
साथीभाइहरू बिर्सिने राजु दाइ हो क्या हो?
को राजु?
तपाईँले हाम्रो त्यो उता खलाङ्गाटारको राजु त होइन है?
अब पत्ता लगाउनु नि, अब सबै मैले भनिदिएपछि
खोइ स्वर हेर्दा त यसो तपाईँ जस्तै लाग्छ।
त छिटो आउनु, यहाँ ढिलो भइसक्यो, छिटो। तपाईँले गर्दा यहाँ कम दुःख पाएन, उल्टो उल्टो लोकेसन दिनुभएर पारी गएर पारीबाट वारी आउनु कत्रो, यहाँ नेपालको जस्तो त्यो हाम्रो गाउँको जस्तो वारी पारी होइन।
कोसेली के छ खानुपर्छ सँगै भनौँ,
अब त्यो तपाईँले पाउनुभएको सामान आधी आधी बाँड्ने हो।
लोकेसन चाहिँ
अब दुःख पायो धेरै, कसैले खाने हो अब आधी आधी।
कोसेली खानुपर्छ।
तपाईँ जेसुकै गर्नु, मलाई केही पनि थाहा छैन त्यो सामान के पठाएको हो, के हो, कसो हो।
म लिएर जाउँ त?
हुन्छ,
छिटो आउनु न, अझै टाइम लाग्छ तपाईँलाई।
म गेटमा आइपुगेँ।
ल
अब माथि 18 तलाबाट उक्लिहाल्नुपर्छ।
ल ठिक छ, ल ल छिटो आउनु।
नमस्ते सर। नमस्ते भाइ।
लोकेसन उता पारीको दिनुभएछ तपाईँले।
खास यताकै दिएको, अब नेट प्रब्लम भयो कि त्यही भएर उताको
हुन्छ नेट प्रब्लम भने एउटा चिपेर उता पुग्छ त।
हो।
गएर तपाईँले दिएको उसमा हेर्नु, यहाँनिर त्यो लेभल अप भनेको दिनुभएको छ, त्यो लेभल अपमै पुऱ्याउँछ खालि, घुम्यो फिर्यो लेभल अपमै पुऱ्याउँछ।
ए
अनि फेरि तपाईँले पछि बल्ल लोकेसन पठाएपछि बल्ल निकेर फेरि त्यो ऊ गाउँघरको जस्तो वारिपारी जानु नमिल्ने, घुमाएर कहाँ
हो नि,
ड्युटी है तपाईँहरूको यहाँ कन्स्ट्रक्सनमा है।
नाइट ड्युटी छ दाइको।
भनेपछि हाम्रो चिन्जान भएको थिएन।
चिनजान भएको
ल पहिला चिन्जान गरौँ। म चाहिँ राकेश राई हजुर, राकेश राई हो।
राजेश
हजुरको नाम चाहिँ मलाई थाहा भइसक्यो फेरि, अब कुरा आउँछ कसरी थाहा भयो भन्नु होइन।
थाहा भयो त्यो
यसो गेस गर्नु त
तपाईँले यादै भएन कि
कस्तो कामहरू तपाईँहरूको गाह्रो हुन्छ होला है, एसीहरू हुँदैन होइन, अझ राति भएर यस्तो झन् दिउँसो भयो भने त।
अन्त ठिक ठिकै छ। राति दिउँसो त गर्मी
कति भयो हजुर दुबई?
6 महिना भयो।
6 महिना मात्रै भयो हो?
6 महिना
ए उता पाँच पोखरी त मैले युट्युबमा हेरेको छु कि, मेरो पाँच पोखरी उताको सिद्धपाखको साथीहरू थुप्रै छ, एकदमै राम्रो लागेको मलाई चाहिँ। पाँच पोखरी चाहिँ अब जान्छु भन्नु चाहिँ मिल्दैन होइन, अब भनेपछि अब त्यहाँ त मन्दिर पनि हो नि त, तर जाने मन चाहिँ साह्रै छ त्यो लाग्यो होइन। अनि यसो आज अब तपाईँ यसरी जागिर खाइरहँदाखेरि तपाईँलाई यसो अलिकति डिस्टर्ब गर्न आएको होइन, उहाँलाई अब फेरि तपाईँको काम पनि गर्नुपर्छ होला नि त होइन।
नेपालको कोसेली दिउँ न त होइन,
उहाँलाई अब तपाईँलाई हामी नेपालको कोसेली दिन्छौँ है त।
के छ जस्तो लागेको छ सर सुजन?
थाहै छैन के
नेपालको कोसेली भने के होला? त्यही गुन्द्रुक अचार
यता आउनु सर, यतै उहाँ तपाईँलाई है
नेपालकै यो छ यो कोसेली।
कोसेली।
17th happy marriage anniversary. तपाईँको आज म्यारिज एनिभर्सरी हो,
हजुर हजुर,
याद थियो सर?
धेरै धेरै तपाईँलाई म्यारेज एनिभर्सरीको एकदमै धेरै बधाई।
तपाईँले टिकटकबाट थाहा पाउनु हो कि कहाँबाट?
17 वर्ष पार गरिसक्नु भएको रहेछ सँगसँगै होइन, खुसी लाग्यो। अब तपाईँलाई म
ह्याप्पी म्यारेज एनिभर्सरी। कसले पठाइदिनु भयो होला त?
तपाईँको साथीभाइले, परिवारले कसले पठाए जस्तो लाग्छ तपाईँलाई? कि हामीले नै हो कि
खै गाउँ तपाईँहरूले नै हो कि होला, तपाईँहरूले नै हो।
हामीले नै हो?
अरूहरू
त्यो पनि यसो गेस गर्नु न।
एकजना एकजना भन्नु न कसैको।
यस त अब सालो जे हो, सालोले त हुनु होला, उसले त पक्कै भन्छ।
ल अब तपाईँलाई कसले पठाएको?
Happy anniversary. अझ हामीले बिहे गरेको नि 17 वर्ष भएछ, थाहै भएन यो समय कसरी बित्यो। कहिले धेरै दुःख पनि झेले, कहिले धेरै सुख पनि पाए, तर आज हामी आफ्टर the 17 वर्षपछि एउटै ठाउँमा छ, तर हामी भनेको दिनमा भेट्न पाएन। त्यही भएर तिम्रो लागि सानो मेरो तर्फबाट एनिभर्सरीको गिफ्ट। धेरै चिज त ठुलो त मैले दिन सकेन, बस मैले कोसिस गर्दैछु कि मेरो यो सानो कोसिस हजुरको लागि खुसी होस्। हजुरको सबै सोचेको जस्तो चाहेको जस्तो मैले पुरा गर्न नसके पनि आज हामी टाढा छौँ, एउटै ठाउँमा भएर पनि हामी भेट्न सकिरहेको छैन, कामले गर्दाखेरि, बाध्यताले गर्दाखेरि। अब मान्छेको ठाउँमा छ भनेको जस्तो बेलामा छुट्टी नै पाउँदैन, आफूले सोचेको जस्तो हुँदैन, तर पनि खुसी छु हामी एउटै ठाउँमा छ, एउटै कन्ट्रीमा छ भनेर। त्यही भएर आज मेरो तर्फबाट हजुरको लागि सानो उपहार, धेरै ठुलो उपहार त दिन सकिनँ मैले। हाम्रो यो 17 वर्षको सफरमा कसरी हामीले यो 17 वर्षको सफर कटायो हामीलाई पनि थाहा भएन। आज हामी धेरै वर्षपछि भनौँ, अलमोस्ट 10 वर्षपछि एउटै ठाउँमा छ, तर पनि भेट्न पाएन। बस यतिमा खुसी छु कि हामी एउटै ठाउँमा छ, भेट्न नपाए पनि हामी एकअर्कालाई बुझिरहेको छ। कहिले मैले मेरो तर्फबाट कुनै कुराले गल्ती भयो भने माफ गरिदिनु होला। धेरै भन्नुभयो के हो, तर पनि बस कोसिस गर्दैछु, मेरो सानो कोसिसले हजुरलाई खुसी पाओस्। Happy anniversary.
हजुरलाई आफ्नो तर्फबाट पनि ह्याप्पी एनिभर्सरी है।
ल ह्याप्पी एनिभर्सरी है दाइ।
हजुर भाइ, ह्याप्पी एनिभर्सरी हजुरलाई, म्याडमलाई।
गाह्रो छ होइन। अनि हजुरलाई कस्तो भयो?
एकदम खुसी भयो। हुन त बिहान नै कुरो गरेको थियो, डेली कुरो गर्छ, तर यसरी सरप्राइज दिन्छ भनेर चाहिँ थाहा थिएन। धेरै धेरै धन्यवाद।
उहाँले यसरी तपाईँलाई सन्देश पठाउनु भयो, तपाईँ पनि केही सन्देश पठाउन चाहनुहुन्छ कि?
सन्देश चाहिँ के हो भने काम राम्रो होस्। अब यसरी अचानक सरप्राइज दियो, यसको लागि thank you. धेरै खुसी। यसरी सोचेको नि थिएन कि यसरी सरप्राइज दिन्छु।
धेरै माया गर्नुहुँदो रहेछ है। एकै ठाउँ भएर पनि भेटघाट गर्न गाह्रो छ होइन।
भनेरियामा भेट्नु पाउँदैन, त्यस्तो गाउँमा जस्तो हुँदैन।
अनि उहाँको शब्दले तपाईँको मन छुयो कि छुएन? अब यस्तो गर्मी, यस्तो पसिना छुयो भने भित्रबाट शीतल, भित्रबाट खुसी भएर आउला होइन।
हजुर, खुसी छ एकदम खुसी।
हामीलाई पनि खुसी लाग्यो, 17 वर्ष सँगै बिताउनु भएछ होइन। अझै अब तपाईँहरूको सम्बन्ध फलोस् फुलोस्, अनि यसरी तपाईँहरूको माया, तपाईँहरूको सम्बन्ध तपाईँले अलिअलि टाढै भएर बस्यो भने तपाईँहरूलाई यसो नजिक गराइदिनु पाउन हामीलाई एकदमै लाग्यो जस्तो लागेको छ है। अब हामीले तपाईँको धेरै समय लिन चाहेनौँ, फेरि तपाईँलाई गाह्रो हुन्छ होला होइन। दिनैपछि यसरी गर्मीमा गर्नुपर्छ है। यसो राम्रो जागिर खोज्नु होला,
कोसिस गर्दैछु।
पाउँछ होइन। बिच भन्ने बित्तिकै पाउँदैन दुबईमा, बिस्तारै बिस्तारै राम्रो जागिर खोजेर राम्रो जागिर गर्नुपर्छ।
अर्को 2 दिन एनिभर्सरी
टिकटक चलाउनु चलाउनु न। टिकटकमाबाट हजुरको मिसेसले हामीलाई भेट्नु भएको हो। हामी चाहिँ यसरी नै माया सम्बन्ध बढाइदिने काम गर्छौँ, खुसी गर्छौँ होइन। अहिले दुःख पनि पाउँछौँ, त्यो गलत लोकेसनहरू पाउँदा चाहिँ साह्रै दुःख पाउँछौँ होइन। केही पनि केही छैन, त्यो मात्रै हो। कनेक्टिङ हार्ट भन्ने छ, तपाईँले भेट्नु भएन भने हजुरको मिसेसलाई सोधेर कुन चाहिँ रहेछ त्यो टिकटक उहाँको म पनि हेर्नु पऱ्यो। तपाईँहरूको हामी भिडियो निकालिदिन्छौँ है। उहाँले त्यो बोल्नुभएको भिडियो पनि हामी निकालिदिन्छौँ, साह्रै मजाले भन्नुभएको छ होइन। अनि हेर्नु होला, हाम्रो प्रायः भिडियोहरू भाइरल नै हुन्छन्, तपाईँहरू पनि हामी निकालिदिन्छौँ मजाले खुसी मान्ने। केही आपत्ति त छैन?
छैन छैन।
नभए होइन ननिकालोस् भन्नुहुन्छ भने फेरि हजुरहरूको अनुमतिले मात्रै हामी गर्छौँ है। है त, ल धन्यवाद। तपाईँको प्रगति होस् है, तपाईँहरूको भेटघाट भइरहेको होस्, उनीहरू पनि प्रगति होस्, छिटै नै तपाईँले राम्रो जागिर पाओस्। यदि मेरो तर्फबाट हाम्रो तर्फबाट केही राम्रो जागिर पाएछ भने हामी तपाईँलाई सम्झन्छौँ है।
ल धन्यवाद। अब राम्रोसँगले काम गर्नु होला है। काम गर्दा गर्दै एक्कासी यस्तो सरप्राइज पाउँदा त होइन, अभियसली खुसी त अहिले पनि सक भइराख्नु होला के भइरहेको छ भनेर है।
त्यस्तै भइरहेको छ।
यो केक अब आफ्नो साथीभाइहरूसँग बाँडेर खानु होला है।
हजुर।
है।
मेरो श्रीमतीले पठाइदिएको मेरो आज म्यारेज एनिभर्सरी हो केटा हो भन्दै
ल हस् हस्, ल धन्यवाद सर। ल हस्, ह्याप्पी। हस्
है। ल
हस् हस्, ल धन्यवाद।
ल ल जानुहोस् अब। अनि त्यो त ठिकै छ कि नलेज त दियो। अनि कस्तो लाग्यो तिमीलाई चाहिँ?
आज त्यही त अब अलिकति धेरै अब ट्राभल धेरै भएको, त्यहाँदेखि पारीदेखि वारी आउनको लागि लगभग हामीले 15 मिनट्स कतिको घुम्नु पऱ्यो। केही छैन, अब के गर्नु, काम गर्दा गर्दा यस्तो भइहाल्छ होइन।
खुसी दिन खुसी हुनैपर्छ होइन।
जस फाइनली
अनि यहाँ भेटेपछि चाहिँ कस्तो लाग्यो
एकदम खुसी लाग्यो बिचरा दाइलाई देख्दा पनि एकदमै खुसी लाग्यो।
है? माया पनि लाग्यो, खुसी पनि लाग्यो होइन। अनि यसरी खलखली पसिना भएर यस्तो आउँदा आउँदा गाह्रो हुन्छ नि हो, गाह्रो छ परदेशी जीवन है। त्यसैले आइफोन यताउता धेरै नमाग्नु नेपालबाट, विचार गर्नु होला होइन। तर एकछिन उहाँ त्यसरी खलखली पसिना भएर आइराख्दाखेरि अनि यस्तो अझ उहाँको मिसेसको भिडियो देखाइदिँदा टक्कसँग भिडियोमा होइन बोलिराख्नु भएको मजाले उहाँ अर्कै हुनुभयो नि होइन,
यस, उहाँको फेसको चाम नै
अर्कै क्या रुनुहुन्थ्यो तर रुनु भएन, भित्रभित्र चाहिँ उहाँको मन छ त्यो सबै हामी स्टडी गरेर आएको थियौँ होइन। अब सायद खुसी भएर केक
खाँदै हुनुहुन्छ होला सायद।
18 तलाको बिल्डिङ बनाउनुमा उहाँको ठुलो योगदान हुँदैछ।
एकदमै
दुबईको विकास गरिदिँदै हुनुहुन्छ। अघि साँच्चै भन्नुपर्दा म एकदम थाकेको पनि यो कन्टिन्युस भइरहेको छु। अनि यसरी घुम्नु पर्दा त भाइ म अघि आज चाहिँ अलिकति उयो भएको थियो, मलाई अलिकति गाह्रै फिल भएको थियो क्या,
गाह्रो हुँदैन।
हिजो नै लागिसकेको थियो है। फेरि त्यो नेपालको जस्तो चाहिँ बाटो चाहिँ गयो भने पारी जानु न वारिपारी हो नि उतै होइन, यहाँ हुन्थ्यो, कति घुम्नु पऱ्यो त।
पेट्रोल पम्पदेखि पर कुदेर आउँदा हुन्थ्यो।
अब बिचरा उहाँले अब लोकेसन त दिनुभएको, अब गल्ती दिनुभएछ,
गल्ती दिनुभयो होइन क्या, कहिलेकाहीँ नि लाइक नेट भएन अथवा के भयो भने लोकेसनमा के प्रब्लम भयो भने कहिलेकाहीँ आफै नै त्यस्तै हुन्छ क्या।
सर्टन टाइम सेट गर्नुपर्छ कि यति मिनट लोकेसन पठाउनुभन्दा अनि त्यहाँको एक्युरेट
छिटो पर्खिनु पर्छ है।
सही सही त्यहाँनिर कति कति मिनट डिस्टेन्स भनेर देखाउँछ, 14 मिनट्स, 15 मिनट्स, लास्टमा 5 मिनट्स, अब 2 मिनट्स। जब त्यो आइसकेपछि चाहिँ करेक्ट लोकेसन पाउँछ मान्छेले, टक्कै लोकेसन पायो, ट्याक्कै टक्कै सेन्ड गर्छ नि मान्छेले, त्यो भएको हो खास चाहिँ।
कहिलेकाहीँ त्यस्तो।
हेर्दा हेर्दै तपाईँले आज एउटा राम्रो जानकारी पनि पाउनुभयो है। उहाँ मेरो भाइले भने जस्तै गर्नु होला, तपाईँहरूले पनि लोकेसन पठाउनुभन्दा अगाडि चाहिँ खोल्ने बित्तिकै फ्याट्टै नपठाउनु होला, यसरी नै गलत लोकेसन परेर धेरै त्योहरू हुन्छ। एकछिन होइन पर्खिनु पऱ्यो, वेट गरेर 2 मिनट बल्ल देखाइसकेपछि चाहिँ 5 मिनट 2 मिनट देखाएपछि पठाउँदा हुन्छ होइन।
वेट गर्नु पऱ्यो, करेक्ट लोकेसन पाइन्छ कि मान्छेलाई सट्टै पठाउँदा चाहिँ बाई मिस्टेक अब यहाँ यहीँ त हो नि, पारिपरि लोकेसन पठाइदियो कि, त्यही भएर।
राम्रो नलेज पाएँ मैले पनि, तपाईँहरूले पनि पाउनुभयो होला मजाले याद। ल अब तपाईँहरूलाई हामीले नयाँ कथाको जुन म्यारेज एनिभर्सरीको कथा यहीँ टुङ्ग्याउँदैछौँ। अब फेरि अर्को नयाँ कथा लिएर फेरि हामी आउने नै छौँ।
फेरि आउँ,
त्यति बेलासम्मको लागि हामीलाई माया गरिराख्नु होला, सपोर्ट गर्दै गर्नु होला।
सपोर्ट गर्दै गर्नु होला।
Keep on loving, connecting heart.
कस्तो यस्तै होला है।
अरे वाह, आज दामी
आम्मामा हाट
एकचोटि चस।
अबको नयाँ कथा के छ त भन्यो त?
अबको नयाँ कथा अलिकति
खटपटी
नयाँ कथा भनेको चाहिँ कस्तो भन्दाखेरि सरी टु से होइन, अलिकति गाह्रो टाइपको छ। हामीलाई पनि डर लागिरहेको छ, त्यही पनि हामी चाहन्छौँ सम्बन्ध सुधार गरिदिने हाम्रो प्रयास हुन्छ। 3-4 महिना नै भइसक्यो, पुरै टोटली ब्लक भइसक्यो, रिलेसनसिप नै लगभग सकेको जस्तो भएको छ, खत्तम जस्तो भएको छ।
खतम,
अब no contact, contact less.
No contact,
अब हामीले कोट्याउँदै यो कन्ट्याक्टहरू पत्ता लगाउँदै उहाँसँग पुगेर उहाँहरूको सम्बन्ध चाहिँ राम्रो बनाइदिने प्रयास गर्नुपर्नेछ। हामी त रेडी छौँ, एकदम प्रयास गर्छौँ होइन, उहाँहरूको राम्रो होस्।
रेडी छौँ।
प्लिज हामी दुबईमा छौँ होइन,
timing, longest time.
उहाँहरूको चाहिँ मायाहरू भइरहेको छ, टाइमिङहरू नमिलेर होइन, अनि भएर मिसकम्युनिकेसन भएर तर हामीले काम गरिरहँदाखेरि आउनु भएको होइन, यति खुसी लागिरहेको छ भन्दाखेरि चाहिँ कतिपय ठाउँमा डिभोर्स गराइदिन्छ, हामी चाहिँ त्यो नभएर डिभोर्स गराइदिने, डिभोर्स हुन आँटेको सम्बन्ध पनि हामी चाहिँ राम्रो बनाइदिने एउटा माध्यम बनिरहेको छ। हामीलाई साथ दिनु होला र धेरैभन्दा धेरैको चाहिँ यो सम्बन्ध सुधार गरिदिन होइन, बलियो बनाइदिन, जोडिदिनलाई उहाँले पनि तपाईँहरूले साथ दिनु होला। हामीलाई एकदमै धेरै खुसी लागिरहेको छ। हामी यो गर्छौँ भनेर चाहिँ आएको थिएनौँ खासमा होइन, के पाउँछौँ भनेर हामीलाई यो पाइरहेको छौँ। धेरै ठाउँमा सफल पनि भएको छ होइन। सक्दो उहाँहरूलाई चाहिँ लगाइदिने माध्यम बनिरहेको छौँ। यस्तै छौँ है हामी। त्यसै गरी
माया गर्नु होला,